नोभेल कोरोना भाइरस कोभिड-19 विरुद्धको 2.5 करोड डोज खोप नेपाल आउने खबरले मङ्गलबार एकाएक बजार तात्यो। यस्तो खबर आउनुको कारण हो रसियन डिरेक्ट इन्भेस्टमेन्ट फन्ड RDIF ले गरेको घोषणा। RDIF ले भनेको छ, नेपालको औषधि वितरक कम्पनी ट्रिनिटी फार्मास्युटिकल्सलाई 25 मिलियन अर्थात् 2.5 करोड स्पुत्निक भी दिन सहमत भएका छौँ। स्पुत्निक भी नोभेल कोरोना भाइरस विरुद्धको भ्याक्सिन हो। यो भ्याक्सिन RDIF को सहयोगमा सञ्चालित गामालेया नेसनल रिसर्च सेन्टरले उत्पादन गर्दैछ। बजार हल्ला चले जस्तै स्पुत्निक भी नेपाल आउने भएको हो त? यो प्रश्नमा जानु पूर्व स्पुत्निक भी बारे चर्चा गरौँ। दोस्रो चरणको परीक्षण पूरा हुन साथ गत साउन अन्तिम साता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कोरोना विरुद्ध रुसले पहिलो भ्याक्सिन बनाएको घोषणा गरेका थिए। त्यस यता स्पुत्निक भी चर्चामा छ, तर यसले अझै परीक्षणको सबै चरण पूरा गरिसकेको छैन। स्पुत्निक भी को तेस्रो चरणको परीक्षण आगामी अक्टोबर नोभेम्बरमा पूरा हुने अपेक्षा गरिएको छ। यो परीक्षणबाट स्पुत्निक भी कोरोना भाइरस विरुद्ध प्रभावकारी भएको प्रमाणित भएका विश्व स्वास्थ्य सङ्गठन WHO ले उत्पादनका लागि स्वीकृति दिनेछ। उत्पादन भएपछि नेपालमा ल्याउन र प्रयोग गर्न पनि नेपाल सरकारको अनुमति लिनुपर्छ। औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीका अनुसार कुनै पनि औषधि वा खोप ल्याउन आयातकर्ताले विभागमा निवेदन दिनुपर्छ। नेपालमा प्रयोग गर्न स्वीकृति दिएको औषधि वा भ्याक्सिन छ भने मात्रै विभागले सम्पूर्ण कागजी प्रक्रिया सुरु गरेर ल्याउन अनुमति दिन्छ। औषधि व्यवस्था विभागका प्रवक्ता केसी भन्छन्, कुनै कम्पनीले भ्याक्सिन ल्याउँछु भन्दैमा ल्याउन पाइहाल्छ भन्ने छैन। त्यसको लामो प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ र स्पुत्निक भीका लागि त हामी कहाँ कुनै पनि प्रक्रिया सुरु नै भएको छैन। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले पनि स्पुत्निक भी भ्याक्सिनबारे आफूहरूसँग अहिलेसम्म कुनै छलफल नभएको बताए। त्यसो भए के हो त यो सम्झौता? कोरोना भाइरस विरुद्ध 140 वटा खोप परीक्षणको चरणमा छन्। त्यसमध्ये 9 वटा खोप अन्तिम चरणको परीक्षणमा छन्। करोडौं डलर खर्च गरेका चीन, बेलायत, रुसी कम्पनीहरूबीच खोप निर्माण नहुँदै बजार ओगट्ने प्रतिस्पर्धा पनि चलिरहेको छ। सुरुमा नेपालका लागि रुसी राजदूतले राजनीतिक भेटवार्ताहरूमा नेपालले चाहे स्पुत्निक भी दिने बताए, ट्रायल गर्न लबिङ गरे। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञहरूले विश्व स्वास्थ्य सङ्गठन लगायतले प्रश्न उठाएको भन्दै स्पुत्निक भी ट्रायल र प्रयोगको विपक्षमा उभिएपछि यो अगाडि बढेन। अहिले ट्रिनिटी फार्मास्युटिकल्स नामक एउटा निजी कम्पनीसँग सम्झौता भएको हो। कोरोनाको भ्याक्सिन निर्माण प्रक्रियालाई नजिकबाट नियालिरहेका एक चिकित्सकका अनुसार गामालेयासँग करोडौंको सङ्ख्यामा खोप उत्पादन गर्ने क्षमता छैन। उसले खोप उत्पादनका लागि भारतीय कम्पनीसँग सम्झौता गर्न वार्ता गरिरहेको छ। तर भोलि उत्पादन गरिने खोपले बजार पाउने सम्भावना नदेखेसम्म कुनै पनि कम्पनी करोडौं खर्च गर्न तयार हुँदैन। त्यही भएर RDIF ले विभिन्न देशको सरकार र निजी कम्पनीसँग सम्झौता गर्ने र खोपको बजार छ भनेर देखाउन खोजेको हुन सक्ने उनले बताए। ट्रिनिटी फार्मास्युटिकल्ससँग सम्झौता भएको घोषणा गर्दा पनि उसले एसिया, मध्यपूर्व, दक्षिण अमेरिका र युरोपका 50 भन्दा बढी देशले स्पुत्निक भी खोपका लागि आवेदन दिएको दाबी गरेको छ। उसको दाबी छ, मेक्सिकोसँग 3.2 करोड, ब्राजिलसँग 5 करोड, भारतसँग 1 करोड र उज्बेकिस्तानसँग 3.5 करोड डोज भ्याक्सिनका लागि सम्झौता भइसकेको छ। ट्रिनिटीले चाहिँ किन सम्झौता गर्यो त? यो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा तत्कालीन एमाले निकट स्वास्थ्य सामग्री आपूर्तिकर्ता विशाल पण्डित संलग्न कम्पनी हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उच्च अधिकारी र नेतृत्वसँग राम्रो हिमचिम भएका उनलाई कोरोना विरुद्ध खोप बन्दा पनि सबै नागरिकलाई सरकारले निशुल्क उपलब्ध गराउँदैन भन्ने राम्रोसँग थाहा छ। मन्त्रालयका अधिकारीहरूका अनुसार अहिलेसम्म सरकारको मुड कोरोना भाइरस विरुद्धको खोपको साझा विकास र उचित वितरण अभियान कोभ्याक्स मार्फत नेपालले प्राप्त गर्ने खोप बाहेक अरू आफैले ल्याउने छैन। कोभ्याक्स मार्फत नेपालले पाउने अधिकतम खोप भनेको कुल जनसङ्ख्याको 20% हो। त्यो पनि पहिलो चरणमा 3% र दोस्रो चरणमा 17% आउनेछ। यस्तो बेला किनेर खोप लगाउनेहरू धेरै हुनेछन्। अहिले सम्झौता गरेपछि भोलि WHO ले अनुमति दिनासाथ खोप ल्याउन सकियो भने गजबको व्यापार हुने भयो। बङ्गलादेश लगायतका कम्पनीले पनि यस्तै गरेका छन्।
ट्रिनिटीले रुसी खोप नै रोज्नुको कारण चाहिँ अरू कम्पनीले यसरी सम्झौता गर्दा एडभान्समा रकम मागेका छन्। थुप्रै देशका कम्पनीले बुझाएका छन्, तर ट्रिनिटीले रसियन डिरेक्ट इन्भेस्टमेन्ट फन्डलाई रकम नलिएको स्रोतको दाबी छ। सम्पर्कमा आएका निर्देशक मध्येका एक श्रीधर खनालले पनि आफूहरूले खोपका लागि आवेदन मात्र दिएको बताए। नाम उल्लेख नगर्ने शर्तमा ट्रिनिटीका एक उच्च अधिकारीले बताए अनुसार रुसी भ्याक्सिनलाई WHOले स्वीकृत गरेपछि नेपालमा थप प्रक्रिया सुरु हुनेछ। अहिले त ट्रायल नै सकिएको छैन, त्यसैले एउटा भ्याक्सिनको कति पर्छ, कसरी उपलब्ध हुन्छ केही भनिएको छैन। उनले भने, अहिले भोलि भ्याक्सिन बजारमा आउने भयो भने नेपालमा हामी मार्फत आउने भनेको मात्र हो। आरडीआईएफको वक्तव्यमा पनि ट्रिनिटीका निर्देशक किशोर अधिकारीले भनेका छन्, हामी स्पुत्निक भीको अन्तिम चरणको परीक्षणको प्रतीक्षामा छौँ। जति छिटो सरकारले यो भ्याक्सिनलाई अनुमति दिन्छ हामी बजारमा उपलब्ध गराउँछौँ।